पानी जहाज भन्नाले झट्ट मान्छेले चाहिँ समुद्रमा चल्ने ठुला क्रुज जहाजहरूले सोच्ने गर्छन्, तर पानी जहाज भनेको चाहिँ हाम्रो ऐनले जुन चाहिँ पानीमा चल्ने मोटर जडित, इन्जिन जडित अथवा चाहिँ पानीमा चल्ने मोटर जडित चाहिँ सबै चाहिँ यानहरूलाई हामीले पानी जहाज भन्छौँ। यो पानी जहाज ऐन आयो भने हाम्रो यसले चाहिँ मुख्यतया चारवटा काममा चाहिँ सहयोग गर्छ। सबभन्दा पहिलो काम त नेपालभित्र कोशीमा, नारायणीमा, भरततालमा, कर्णालीमा, बुलबुलतालमा लगायत ठाउँ ठाउँ लगायतका ठाउँहरूमा गएर 150 वटा भन्दा बढी चाहिँ पानी जहाज, साना खालका पानी जहाजहरू सञ्चालन भइरहेका छन्। तर यो कानुनको अभावमा उहाँहरूलाई हामीले रुट दिन सकिया छैन, उहाँहरूको टेक्निकल रेगुलेसन गर्न सकिया छैन, उहाँहरूको चालकको चाहिँ लाइसेन्स दिन सकिया छैन, उहाँहरूको चाहिँ त्यो भएको उनीहरूले चाहिँ पानी जहाजको चाहिँ इन्सुरेन्स गर्न सक्नु भएको छैन र चल्न पनि अब सेक्युरिटी सेफ्टीको आधारमा पनि रेगुलेट नभएको हुनाले अलिकति सेफ्टी सेक्युरिटीमा पनि चाहिँ प्रश्न चिन्हहरू लागेको हुनाले सबभन्दा पहिला त हामीले ती नेपालभित्र भएका चाहिँ पानी जहाजहरूलाई चाहिँ व्यवस्थित गर्न सकिने भयो, जसले गर्दा राष्ट्रको राजस्व पनि वृद्धि हुने भयो। सँगसँगै नेपालभित्रकै जलमार्गहरू, धेरै जलमार्गहरूमा हामीले पानी जहाज चलाउन सक्छौँ, साना पानी जहाजहरू। त्यसको लागि चाहिँ हाम्रो ठुल्ठुला नदीहरूमा कुनमा चलाउन सकिन्छ सकिन्न हामीले सम्भाव्यता अध्ययनहरू गरेका छौँ। तिनलाई चाहिँ च्यानलाइजिङ र ड्रेजिङ भन्ने प्रक्रियाद्वारा त्यसलाई चाहिँ अलिकति लामो लामो बाटो बनाएर गर्दाखेरि 600 देखि 800 किलोमिटरसम्म नेपालभित्रै चाहिँ वाटर वेजहरू बनाउन सकिन्छ र वाटर वेजहरूमा चाहिँ सञ्चालन गर्न सकिन्छ, जसले गर्दाखेरि अहिले घन्टौँ 5-7 घन्टा लाग्ने ठाउँहरू पनि एकाध घन्टामै चाहिँ पानी जहाजद्वारा पुग्न सकिने ठाउँहरू छन्। एउटा यो भयो। दोस्रो चाहिँ के छ भने तपाईँको नेपालबाट वैदेशिक रोजगारीको क्रममा हजारौँ नेपालीहरू अहिले विश्वभरिको समुद्रमा काम गर्नुहुन्छ। अब उहाँहरू चाहिँ अहिलेसम्म समुद्रमा काम गर्दाखेरि उहाँहरूलाई नाविक परिचय पत्र, नाविक किताब भन्ने चाहिन्छ। त्यो हाम्रो चाहिँ पासपोर्ट जस्तै खालको चाहिँ समुद्रमा काम गर्दाखेरि नाविक किताब चाहिन्छ। त्यो चाहिँ उहाँहरूले अरू देशबाट रिक्वेस्ट गरेर चाहिँ चलाइराख्नु भएको छ। त्यो बिना पानी जहाजमा काम गर्न सकिँदैन। त्यो चलाउँदाखेरि चाहिँ उहाँहरूको ट्रेनिङदेखि लिएर सबै कुराहरूको बाहिरकोले हेरेर अनि उहाँलाई बाहिरकोले दिइरहेको हुन्छ। त्यो पनि असाध्यै अप्ठ्यारो गरी उहाँहरूले पाउनु भएको छ। र चाहिँ अर्को चाहिँ अब विदेशमा समुद्रमा काम गर्ने नेपालीहरूले अरू देशको परिचय पत्र चलाउँदाखेरि नेपालको इज्जत प्रतिष्ठामा अलिकति आँच आएको हामीले अनुभव गरेका छौँ र यो ऐन पास भएपछि त्यो दिनको लागि हामीलाई कानुनी ढोका खोल्छ। क्लोज भन्ने एउटा छ युनाइटेड नेसनको चाहिँ तपाईँको के भन्छ महासन्धि, त्यसले चाहिँ कुनै पनि तटीय कन्ट्रीभन्दा 200 माइलभन्दा परको चाहिँ पानी संसारको सबै क्षेत्रको चाहिँ बराबर अधिकार हुन्छ। भूपरिवेष्टित देशको पनि तटीय क्षेत्रको पनि बराबर अधिकार चाहिँ 200 माइलभन्दा परको समुद्र बराबर अधिकार क्षेत्र हो। जस्तै आकाश, टाढाको आकाश चाहिँ बराबर क्षेत्र भए जस्तो त्यो पनि बराबर क्षेत्र हो। र त्यसमा चाहिँ धेरै स्रोतहरू छन्, तपाईँको माछाहरू मार्ने स्रोतहरू छन्, अनुसन्धान गर्ने स्रोतहरू छन्, खानी निकाल्ने स्रोतहरू छन्, सँगसँगै पानी जहाज चलाउने पनि स्रोतहरू छन्। त्यो विशाल स्रोत चाहिँ हामीले अहिले सदुपयोग गर्न सकेका छैनौँ। र पछि यो ऐन आएपछि हामीले आइएमओ भन्ने छ, एउटा इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन भन्छ, युएन अन्तर्गतको चाहिँ एउटा संस्था हो। त्यो संस्थाका चाहिँ महासन्धिहरू हामीले चाहिँ 12-15वटा महासन्धिहरू चाहिँ रेटिफाई गऱ्यौँ भने हामीले चाहिँ त्यो समुद्रमा पनि हामीले चाहिँ सिप रजिस्ट्री गर्न सक्छौँ। त्यो सिप रजिस्ट्री गर्न नेपाल सरकारले रजिस्ट्री मात्रै गर्ने, लगानी गर्न पर्दैन। त्यसको लागि विश्वभरिबाट मान्छेहरू चाहिँ नेपालले यदि सस्तो गराइदियो र नेपालले सजिलो गराइदियो भने विश्वभरिबाट आएर यहाँ रजिस्ट्री गरेर तिनीहरूले चाहिँ जापान, अमेरिका चारैतिरबाट त्यो चाहिँ नेपालको झन्डा फहराएर चाहिँ त्यो पनि एउटा सम्भावना छ। तर त्यसको लागि चाहिँ हाम्रो अलिकति स्ट्रक्चरल चेन्ज र अलिकति चाहिँ वर्कआउट चाहिँ धेरै नै गर्नुपर्छ। त्यसको पनि बाटो चाहिँ यो ऐनले खोल्छ। यो चारवटा कुराहरू मुख्यतः ऐनले बाटो खोल्छ। बजेट भन्नाले अब हाम्रोमा असाध्यै थोरै कर्मचारी छौँ होइन, 10-12 जना कर्मचारीहरू छौँ। अब कर्मचारीहरूले चाहिँ नेपाल सरकारको तलब अनुसार, नियमअनुसार पाउने तलबहरूको लागि बजेट भयो। प्लस त्योभन्दा अरू चाहिँ अब हामीले जस्तै अहिलेको आवासमा एउटा चाहिँ समुद्र, विश्वभरिको समुद्रमा काम गर्ने नेपालीहरूलाई एउटा हामीले एप्लिकेसन वेब एप्स बनाउँदैछौँ, जसले गर्दाखेरि कहाँ कसले कुन कम्पनीमा कहिलेदेखि के काम गर्नुभएको छ भनेर त्यसमा चाहिँ विश्वभरिबाट आह्वान गरेर चाहिँ एउटा वेब एप्समा राख्ने र त्यो चाहिँ प्रत्येक देशको दूतावासले पनि पाएपछि कतै चाहिँ दुर्घटना भइहाल्यो अथवा चाहिँ लस्ट केही भयो भने त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यो थाहा पाउने गरेर एउटा वेब एप्लिकेसनको छ। सिमिलरली वाटरवेहरूमा वर्कआउट गर्ने भने कोशीमा चल्छ, तपाईँको चाहिँ कर्णालीमा चल्छ। अनि हामीले चाहिँ सम्भाव्यता अध्ययनहरू गरेका छौँ ठाउँ ठाउँमा। जस्तै अब हामीले 115 किलोमिटरसम्म कर्णाली नदीमा चल्छ, 95 किलोमिटर कालीगण्डकीमा, अनि नारायणीमा देवघाट गण्डक 85 किलोमिटर, कोशीमा चतरा तुमलिङघाट 75 किलोमिटर गरेर हामीले चाहिँ अहिले पनि 200-300 किलोमिटर त हामीले चलाउन सकिन्छ अलिकति वर्कआउट गर्ने भने।